ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। दम्पतिको लागि ध्यान 10 देखि 15 मिनेटको हल्का सुरक्षित प्रेममय ध्यान। प्रारम्भ 1 मिनेट। दुवैजना एक अर्कासँग नजिक बसेर आरामदायी आसन लिने, हल्का हात समात्ने, आँखा कमल बन्द गर्ने, एक गहिरो श्वास लिने, धेरै बिस्तारै फेर्ने। दोस्रो, संयुक्त श्वास ध्यान 2 मिनेट। आफ्नो श्वास सामान्य रूपमा चल्न दिने। अब कल्पना गर्नुहोस्, तपाईँको श्वास र तपाईँका जीवनसाथीको श्वास एकै तालमा बगिरहेको छ। प्रत्येक श्वाससँग तनाव बाहिर, शान्ति भित्र, डर बाहिर, भरोसा भित्र। महसुस गर्नुहोस् कि दुवै व्यक्तिको श्वासले एक अर्कालाई थप सुरक्षित बनाइरहेको छ। दोस्रो, हृदय सम्पर्क ध्यान 3 मिनेट। अब आफ्नो दायाँ हात बिस्तारै छातीमा राख्ने, जीवनसाथीको हात पनि तपाईँको हातमा हल्का स्पर्श हुन दिने, आफ्नो हृदयको धड्कन महसुस गर्नु, उनीहरूको हृदयको ऊर्जासँग जोडिएको अनुभूति गर्नुहोस्। अब मनमा नै भनिरहोस्, तिमी सुरक्षित छौ, तिमी मसँग छौ, हामी एउटै ऊर्जा साझेदारी गर्दैछौँ। हृदयबाट ससाना न्यानो तरङ्गहरू बाहिर निस्केर एक अर्काको हृदयसम्म पुगिरहेको कल्पना गर्नुहोस्। तेस्रो, कृतज्ञता ध्यान 3 मिनेट। अब मनमा नै जति सानो भए पनि साथीको 3टा गुण सम्झनुहोस्। उदाहरणको लागि उनी धैर्यवान छन्, उनी राम्रो सुन्छन्, उनी मेहनती छन्। प्रत्येक गुणसँग आफ्नो मनले भनिरहोस्, धन्यवाद, म तिमीलाई कदर गर्छु। न्यानोपना हृदयबाट फैलिँदै शरीरभरि फैलिँदै गएको महसुस गर्नु। 4, क्षमा उपचार ध्यान 2 देखि 3 मिनेट। मनमा नै भनिरहनुहोस्, हामी मान्छे हौँ, गल्ती हुन्, गल्ती गर्छौँ, तर म तिमीलाई बुझ्ने प्रयास गर्छु, तिमीले पनि मलाई बुझ्ने प्रयास गर। हामी दुवै मिलेर उपचार हुँदैछौँ। यदि मनमा कुनै चोट, दुःख वा गुनासो छ भने त्यसलाई श्वासको साथ बाहिर छुटाउँदै हल्का हुँदै गएको महसुस गर्नुहोस्। एकै वाक्य मनमा नै उच्चारण गर्नुहोस्, तिमी मेरो साथी हो, हामी एकै टिम हौँ। पाँचौँ, एकता दर्शन 2 मिनेट। अब कल्पना गर्नुहोस्, भविष्यतिर एउटै बाटोमा दुवैजनाले हात समातेर हिँडेको दृश्य। त्यो बाटो उज्यालो छ, सुरक्षित छ, दुवैको कदम मिलेको छ, एक अर्काको छाया एक अर्कासँगै छ। यो नै साथ हो, यो नै सहयात्रा हो। समापन 1 मिनेट। एक गहिरो श्वास लिनुहोस्, बिस्तारै फेर्नुहोस्, हात अझै नछोड्नुहोस्, हल्का मुस्कान दिनुहोस्। जब तयार हुनुहुन्छ बिस्तारै आँखा खोल्नुहोस्, एक अर्कालाई हेरेर केवल एक वाक्य भनिदिनुहोस्, म तिमीसँग छु।